कलिया चाहिँ हाम्रो काका।
लु छोडिदिनु।
कलियालाई यहाँनिर सेतो फेटा बाँधिराख्नु भएको छ हाम्रो राई रीति अनुसार।
कलियाको शिर भन्छ, यो शिर चाहिँ देखिनु पर्छ।
यसलाई चाहिँ के भन्छ काका? यो बाँधेकोलाई चाहिँ शिरफेटा,
फेटा, शिर फेटा, साया, साया।
साया, साया। यता हाम्रो काकीज्यू हुनुहुन्छ चार घरेमा, चार घरे। के छ काकी हालखबर? यता हाम्रो भेनाज्यू। लोगन्दालाई त फेटा छैन?
लोकन्दालाई चाहिँ छैन, त्यही ऊ दिनुपर्छ फुल।
ए
लु हो त, लगाइदिनु ल।
कति गोरी देखेको यहाँबाट त यो तिरपालले गर्दाखेरि।
अब लोकनाले बाँधेर भन्छ त, मजाले बाँधेर।
लोगन्दाको त कहिले यसरी हेर्नु पाउनु हो फेरि? काका?
अब के हो रह्यो भने टिका लगाइदिनु
अब त 2 महिनापछि
हो तिम्रो चाहिँ
पहिला। अब दाजुले, दाजु होइन तपाईँले होइन, तपाईँ त अझै पालो छ।
2 वर्षपछि
होइन होला हौ, तिम्रो त 4 वर्ष होला अझै।
तपाईँले पहिला लु फर्केर यता आउनु, वा कलियालाई पहिला यता आउनु न खै।
कलिया बाहिर निस्किनु भएको छ,
लु नै हो, बोलाउनु बोलाउनु ढ्याटोङ उहाँ नै हो।
स्कुल किन नगएको?
उहाँलाई नै लगाइदिनु। चारजना
त्यो हान्ने गोरु।
ढ्याटोङलाई लाउनु पऱ्यो नि त। अनि चारजना होइन तपाईँले त कर्म तपाईँको
अब त्यो जन्ती जानुलाई बेहुलाको बाउले कलियालाई टिका लगाइदिनु हुँदैछ, सायद
अनि खोइ छ कि छैन रुपियाँ चाहिँ?
गर्नु हुँदैछ।
लु त बेहुलालाई छर्किएर तल हातमा पहिला आशीर्वाद दिने कि पहिला टिकामाथि? खुट्टा जोड्न हो। यो फुकिसकेछ, यो फेटा यता अलिकति
अहिले
लु 1-2 रुपियाँ दक्षिणा दिनु परेन। खै यता ल्याउनु।
हाम्रो दिदी फेना कति राम्री छ हौ।
यो 60 उहाँलाई होइन गिलास ल्याइदिनु न एउटा कहाँ।
ल अब चाहिँ सगुन बाँड्नु हुँदैछ हाम्रो फुपूज्यूले
होइन हुन्छ हुन्छ लु। अनि यति लिनु, यति लिनु है, सबैले खानु होइन, यति यति लिनु लु लु यति होइन, यति अशुद्ध भइगयो नि त्यसो त।
जन्ती जाने पार्टीहरूलाई। चिसो छैन?
लु यहाँ बाङ्गालाई पनि चिसो एउटा निकालिदिनु त कान्छा काकालाई। अब अरू त यो बालिन्छ।
होइन होला, ह्याङमा खाँदै गरेको निकाल्नु।
कतिखेर आउनु भएको बोजू यहाँ?
अघि आएको नि।
ल सबैले खानु हुँदैछ त।
बोजू कसको जन्ती जानु आँट्नु भएको?
आज मेरो नाति कमलको जन्ती जानुलाई म पनि आइरहेको छु।
हजुर,
अनि अब जन्ती जाने बेला पनि भइसक्यो।
कतिखेर आउनु भएको यहाँ?
म त अघि नै आएको, 2-3 घन्टा भइसक्यो।
अघि नै आउनु भएको। अनि उहाँ बोजू कतिखेर आउनु भएको?
नातिको बिहा खान आएको, यी सगुन खाइँदैछ, मातेर कता लडिन्छ,
लडिँदैन त्यतिले।
टाढो बाटो खोला तर्नु पर्ने,
खोला तर्नु पहाड चढ्नु पर्ने त लडिने हो कि यही हिसाब गरेर लानु खानुलाई।
डाँडा काँडा काटेर जानुपर्ने।
ठिकै छ त बोजू। अब ल
ल है, खायो हो त हाम्रो कमलको। अब
सगुन
उवा दाजु के खानुहुन्छ?
यो चाहिँ उता लानुलाई हो।
उताको लागि
यसलाई के भन्छ? सगुनै भन्छ? ए रितको लागि यो लानु लागेको छ यहाँनिर। अब
यो टिका लगाइदिनु नि। उता राख भित्र।
भित्र बाहिर भयो हौ। जन्ती आइपुग्नु भयो है। अब यहाँनिर आज निकै नै गर्मी छ। ल है ल, जन्तीहरू आइपुग्नु भयो है त। जन्तीहरू आइपुग्नु भयो होइन? अलिक छिटो जन्ती, ढिलो भयो हिँडाइ।
हुनु त अब यता कमल भाइ यता बेहुली भान्जीको आज लगन गाँठोमा। अब यहाँनिर जन्ती आइसक्नु भयो। अब जन्तीको यहाँनिर रितहरू बुझिँदैछ।
अनि अर्को लुगा लाउनु पर्दैन यो कलिया।
हन
यो यता यता
बेहुलीपट्टिको कलिया त अलिक गाह्रो भयो है काका।
यसो
फेटा पनि अहिले बाँध्नु हुँदैछ। होइन,
अब यो
होइन, यो त यो जोडीको हुनु
होइन, यो चलेको चलन अनुसार सबैभन्दा पहिला अब बीच बाटोमा कलिया भेट हुनुपर्छ। अब त्यसो हुनाले हाम्रो भाषादेखि चाहिँ लै नमस्कारै भाउजू, हामी चाहिँ के भन्छौँ भने कोपी तिम्मा भनेको कलिया भेट। त्यसो हुनाले अब यता केटापट्टिको म परे, हामी जन्ती आयौँ, केटीपट्टिको हाम्रो नारायण भाइ पर्यो। त्यसो हुनाले मैले उताको प्रतिनिधि गर्छु भने यताको प्रतिनिधि यता गर्छ। आफ्नो कुराबाट भनौँ भने सबैले बुझिहाल्ला।
होइन, कर्मदेबाटै भन्नुहोस् न।
त्यसो हुनाले ओको कोपी तिममा ल है आसे देङ्गलमा पर्ने, देमुमा पर्ने, दोस्रो थला आसेदाका तिरामुनासाँगाको ओको दिन आसे हाँसो मिमा पार हाङदाका खोचलिपा तुवामा खियामा दाका मुना ओको मुमा खाम पामा खाम्दा ल है कोपिटीमा भनेको उहिले चाहिँ हाम्रो शिवजी पार्वतीले नै चलाएको चलन बाउबाजेले अहिलेसम्म मान्दै आएको।
ढोकेर
अनि त्यसो हुनाले हाम्रो धर्म कर्म अनुसार अब यतापट्टि आएको चाहिँ हामीले यो राख्यौँ है जोडी। अब हाम्रो कुराले भन्छौँ यसलाई दावारी। दोस्रो थला छैमा पर्ने अनि तिसो नाखु ओको होचा छावाहरू सिको ओको ओख्यानी छेपुछा टोडा ओको दावारी है। दावारी भनेको हाम्रो कुराबाट चाहिँ फेटा।
ए
अब सबै ठाउँ त सबै म कलिया गर्दा सबै आफ्नो आफ्नो पाराको चाहिँ म गर्छु। ल यो यसो यो हाम्रो यो झोलामा लाउनु
अघिकै जस्तो होइन, म बनाइदिन्छु, लगाइदिनुहुन्छ नि।
होइन, उहाँहरू सिपालु छ, उहाँहरू सिपालु हुन्छ। बाँधिदिनु पर्ने त कलियाले हो, कलियाको हुकुम भयो भने जसले बाँध्दा पनि हुन्छ जान्नेले।
हजुर हजुर, उहाँले नै गरिदिनुहुन्छ कि यो बनाइदिनु।
लु अब ल यो फेटा लु तपाईँले जान्नेले पो गर्नु।
बेहुलीपट्टिकोलाई फेटा, कलियालाई फेटा बाँध्नु हुँदैछ बेहुलापट्टिको तर्फबाट।
यो पाउनु त राम्रो कुरो हो नि।
तल तल ओइ ऊ कानतिर लैजान।
यो चाहिँ हाम्रो भान्जी बेहुलीको घर रहेको छ। भाग्यमानी हुनु चेली नानी।
ल ल भदै।
यो चाहिँ अहिले रित माउली रितको लागि राखेको होला यो।
त्यहाँदेखि बसेपछि सगुन ल्याउनु पर्छ तपाईँहरू, यताहरू लानुपर्छ।
तिम्रै बाउमाई तिम्रै भन्छ नि, लिएको नि धेरै धेरै।
अहिले भराइ अब काकी फुपू।
आउँछ त बेचार नगरे फेरि धेरै खान्छ भनेर।
बेहुलीपट्टिको सबैजना यहाँनिर अक्षता पर्सिनुलाई बसिराख्नु भएको छ रेडी भएर। यहाँ हाम्रो बेहुलीपट्टिको भान्जा हुनुहुन्छ, भाइ होइन भान्जा,
आउनुहोस् आउनुहोस्। एउटै कुरो हो भान्जा।
भाइ बेहुलीको भाइ, मेरो पो भान्जा त।
खै
भान्जा टाउकोमा लाएर घुम्ने है। हो, सबै नचिनेको भाउजू, सबै नचिनेको जन्तीहरू। अक्षता पर्सिन लागिराख्नु भएको छ बेहुलीको तर्फबाट।
खोइ हौ अक्षता पर्सिनेहरू त कम्ती भयो त हौ।
उता भित्र हिँड्नु न।
साग्नुमा म त मै पो बिहा गरेर आएछौ के भनेको त, अस्ति दिदीले हालेको थियो मजाले हेरेको त बेहुली तिमी पो होला भनेको त होइन रहेछ त। साग्नुमा
यहाँ आएको होइन,
पानी
घुम्नुपर्छ नि, घुम होइन, उता उता अरू फाल्टो फाल्टोमा होइन, बेहुलालाई मात्रै रहेछ, बेहुलालाई मात्रै यहाँ पानी छर्किदेऊ। कतिबाट घुम्नु? तिनचोटि, एकचोटि अब दुईचोटि
अब दुईचोटि पानी छर्किँदै यस्तो पानी छर्किँदै हिँड्नु न भान्जी।
दाजु अलिकति यतापट्टि यतापट्टि बस्नु न।
फेरि छर्किँदै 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 सबै छर्किने।
हुन्छ हुन्छ, फेरि घुम, दुईचोटि भयो।
अब यहाँ पुगेपछि ठक्क अनि अब कलश यहाँ भुइँमा राख्नु। अब उता उता शिरतिर पानी चढाइदिनु। अब भुइँमा राख्नु कलश, माला देऊ यहाँ, माला
माला लगाइदेऊ।
भेनाको चाहिँ निकाल्नु पर्यो, सुरुमा त्यो लाउनु पर्यो। यो तपाईँले निकाल्नुहोस्, यो लगाइदिन्छ है। यो पक्क यो निकाल्नुहोस् भने तपाईँले लगाइदिनु। ल यो अनि लगाइदिनु। ल खोइ छ उता यसो गाँठो पारिदिने साथीहरू पारिदिनु। बेहुलाको साथी कता गएको गाँठा कान्छामा भयो भयो।
उता उता भयो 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 भयो।
ल लु अब यो लगाइदिनुहोस् तपाईँले।
अब यता लगाइदिनु, यता यता ए घुमाएर
ताली खोइ ताली,
अलिकति दही सगुन ल्याऊ, दही छ छैन? अलिकति सानो बट्टामा दही ल्याऊ।
भयो ल।
लु औँठी औँठी लगाइदेऊ।
अब औँठी औँठी अब लगाइसक्यो यहाँ छ त नि बाँकी, यो बाँकी लगाइदिनु।
ल ल ल त्यो हुन्छ लगाइदिनु।
यता यो भन्दा लगाइदिनु। तपाईँले अठ्याउनुहोस् यो।
ल
तपाईँले यता लगाइदिनुहोस्। उता पहिले भान्जी तपाईँले लगाइदिनु।
पहिला यता लगाइदिनु, यता लगाइदिनु। ल अब औँठी लगाइदेऊ। यता पहिला बेहुलाले लगाइदेऊ।
अलिक पर पर बस्नु नि, क्लोजै भयो साह्रै।
ल ल ल ल ल ल ल ल एक मिनट। ल
दाहिनेमा लाउनुपर्छ हौ, होइन र? कान्छी निकाल्नु त, म त कस्तो फेरि मासुले काटी पठाउँछु फेरि म त मेरो बल धेरै
होइन, मिलाएर लाउनु नि भएन भने
अघि त यहाँ
होइन।
बुहारी देऊ
लाइन्छ भनेर अघि खोल्नु पर्दैन।
जहाँ लाउनु पर्ने त्यहीँ नै लाउनुपर्छ हो र?
उता लगाइदेऊ, उता लगाइदेऊ, यहाँ लगाइदेऊ।
अहिले खस्यो भने
अहिले त्यही बेहुला र बेहुली औँठी आदान प्रदान
आफै खुवाइदेऊ।
ल ल ल
भइरहेछ यहाँनिर।
अब यता छ भने यता लगाइदेऊ।
ताली देब्रेमा दाहिनेमा होला हौ।
देब्रेमा लगा, देब्रेमा,
दाहिने दाहिने
हुन्छ हुन्छ, दाहिनेमै लगाइदिनु।
देब्रेमा हो नि, त्यो दाहिनेमा लगाएको छस् भने पनि जहाँ लाउँछ।
दाहिनेमा लगाइदेऊ। जहाँ लाउँछौ पछि देउलाई दाहिने अहिले लगाइदेऊ।
यो त अब बेहुलाले दिनुपर्छ।
ल
लु फेरि ताली मारौँ।
अब यो दही यता देऊ।
म त दही छ ताली मारौँ भने
होइन होइन, यता यता।
ताली ताली यो पनि खोल्द राखिहाल्नुहुन्छ।
लु कसले खुवाउनु पर्यो?
लु दही खुवाइदेऊ। उसलाई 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 उसलाई
भान्जीले?
गोदीमा बोक्नुहोस्।
उसलाई दही खुवाइदेऊ।
दही खुवाइदिनु।
चिसो छ है त्यहाँ।
दही दही खानु हुन्छ, बाँकी उता खुवाइदेऊ।
अब यही नै यता खुवाइदिनुपर्छ होला।
बाँकी।
हजुर
ल आजदेखि पक्का भयो है त अब।
ल ल ल खुट्टा खुट्टा धो, ए खुट्टा ढोकिदिनु पर्ने, जुत्ता त छ, यसो खुट्टा
आजदेखि पक्का पक्की। अरू बेला त हो कि
हो त नि,
ढोकिदेऊ। ल
नहोला थियो, आजदेखि पक्का।
हो एकदमै जेठी।
ल उता
हुन्छ हौ जुत्तामा पनि
यो छोड्नु हुँदैन।
उता ढोकिदेऊ।
अब
ल आउ त्यता
हुन्छ, हुन्छ जुत्तामा पनि केही हुँदैन।
थिएन,
हुन्छ, जुत्ता झर्नु। ल
पैसा पो थाप्नुपर्छ।
ल आशीर्वाद दिनुहोस्
ल अब
आशीर्वाद।
तपाईँको जिन्दगीभरि तपाईँलाई साथ दिने, साथ नछोड्नु।
ल अब एउटा कुरा छ, अब एउटा कुरा छ, सिन्दुर लगाएको छ छैन?
अब अझै सिन्दुर लगाएको छैन, अबै छ नि बाँकी।
लगाएको छैन। लु अब त्यसो भएदेखि पहिला नम्बरमा लुगा यताको यताको यता जाऊ छ भने
सिन्दुर लिएको छ?
हजुर, त्यहाँदेखि मात्रै अब हाम्रो आयो त अरे। हजुर काका, हजुर।
त्यहाँदेखि सिन्दुर यता लुगा छिराएको छ नि, यता छ छैन,
ल लुगा एक्सचेन्ज गर्नुपर्ने भयो।
यताको लुगा उता जाऊ, बेहुला एकातिर लुगा लाएर आउनु, बेहुली एकातिर लुगा लाउनु, यता सुन।
खै त यो बेहुलाको लुगा ल्याउनु। अनि मात्रै सिन्दुर, अनि त्यहाँदेखि मात्रै लाउँछ त लुगा लाएर सिन्दुर पोते
अनि बेहुली आउनु, बेहुला यहाँ घरमा सिन्दुर लाउनु हुँदैन, अलिक पाखातिर उतो माथिल्लो घरको पालीतिर सिन्दुर लाएर आउनुपर्छ।
लाउँछ त। सिन्दुर नलाएर त किन दिनु त?
ल
अब ज्वाइँपट्टिको लुगा लाएर मात्रै सिन्दुर पोते लाउँछ नि त दिदी।
होइन, दुईपट्टि लुगा फेर्नु अब उता
होइन, यसो कपडाले छेकिदिँदा हुँदैन?
मामा यता दिनुहोस् पहिले।
हुँदैन घरमा।
हुँदैन।
सेउलीको लुगाहरू एकजना आउनुहोस्।
यो
त्यसो त बाहिर हिँड्दा ब्यालेन्स हुँदैन नि त, त्यस्तो हुँदैन नि त। त्यो
के हुँदैन काकी?
चस्माको कुरो गरेको
ल ल राम्रो फोटो खिचेर
होइन तपाईँको त्यो चस्मा लाउनु नि हो, खोइ चस्मा। आम्मा कस्तो हेमा मालिनी जस्तो दिएछ तपाईँलाई त्यो चस्माले।
राम्रो देखिने रहेछ, मैले पनि
अन्त
हेमा मालिनी।
हो, अनि अहिले पो त ब्युटिफुल देखियो त। यो हो नि त पारा।
सुङखिमको रित चाहिँ हो यो।
के को रित अरे काका?
बेहुली यो सुङखिम यहाँ बस्नु है हजुर।
सुङखिममा भित्री सकियो।
ए
बोल्नु त बोल्नु, सित्तैले बोल्नु, मुखैले बोल्नु हुँदैन, एउटा रितले बोल्नु भनेर चाहिँ सुङखिम है यो भनेर एउटा रितले हामीले राखिदिउँ।
यो तिरपल भएछ, सेउला हुनुपर्ने।
सिङ्खुमा अरे काका?
सुङखिम, सुङखिम,
सुङखिम।
सुङखिम
खिम भनेको घर, सुङको भनेको दाउरा, दाउरै दाउराको घर।
ए सुङखिम।
काठको सेउलाको घर, किनभने अहिलेको लागि यति नै हो। हुन त यहाँ भन्नुपर्ने त धेरै छ होइन। हामी।
के छ नाति?
अनि भ्लगमा राम्रो हुनु परेन त देवा।
यहाँ आउनु न दिदी, हामी तिनजनाको।
अघि यो कहिले आएको छोरीहरू?
हामी आएको त आइसक्यो, एक हप्ता जति भइसक्यो।
बोजू कहिले आउनु भएको? कहिले आउनु भएको?
एक हप्ता पहाडबाट।
होइन, हामी त हिजो आएको नि, हिजो आएको।
म त उयोले बिहा देखाएको थियो कि, म त साङ्नुमाको बिहा रहेछ कि के हो भन्छु, यस्तो हेर्छु
ए साङ्नुमाको बिहा पनि अब हुनु लागेको छ नि देवा, साङ्नुमाको बिहा यहीँ।
पहाडमै।
अब तपाईँलाई छिट्टै बोलाउँछौँ। रेडी भएर तपाईँको दाँतहरू तिखार्दै गर्नु।
माग्सा चाहिँ कहाँको?
माक्सा घरमै हुनुहुन्छ।
साङ्नुमाको।
कहाँ बिहा गरेर साङ्नुमाले गरेको छैन।
त्यही त अस्ति पो त। म त उयो होइन, उयो मुनमले उयो भिडियो हालेको थियो कि उयसको बिहाको भिडियो, होइन साङ्नुमाको बिहा भएछ कि के हो भनेर।
काकाको छोराको भाइको पो त मेरो माइती घरमा।
मैले बुझेँ। ए काकी ढोको बेहुलापट्टिबाट कि बेहुलीपट्टिबाट हौ?
हामी
दिदी नमस्कार। कतिखेर भान्जो? अघि नै। यता चाहिँ खाजा खाने ठाउँ रहेछ। दिदी ढोकरे के छ मिनु?
भान्जीको बिहे नि यस्तो पकाइ कुर्सीमा बसेको बसाइ कति आनन्द आएको छ।
ठिक छ त एकदम। हिजोदेखि नै हो?
बा हिजोदेखि नै भान्जीको बिहे पो त हौ होइन।
हो त।
भाउजू बस्नु यता आउनु न। ओ भाउजू यता आउनु, यता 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 आउनु यहाँ।
आलुदम चाहिँ सही बनाएको रहेछ हेर्दा पनि।
अब सासू हो, पड्काए पनि गाला थापिराख्ने हो नि। अब सजिलो बस न यहाँ।
उता उता
गऱ्यो भने के त अनि अब?
ठिक छ बरी नानी, मिठो छ बरी। आजको बिहाको भान्सा चाहिँ यतातिर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। ल दाजु सुरु गर्नुहोस् है।
ए माइजू यतै थाप्दै आउनुहोस्।
बेहुलाहरू त अब खाइहाल्छ, सँगै खान्छ। अब
बेहुलीपट्टिको रेसिपीहरू के के छ त? आलु, पर्पल, अरे बहिनी पो रहेछ त हौ। यहाँनिर मटरको
अचार
तरकारी, अचार होइन त्यो।
यो चाहिँ चोचेको मासु, सलाद, पानी पुलाउ। ओ कुक, ओ बाजे राम्रो मिठो बनाउने। यहाँ चाहिँ पानी पुलाउ पाक्दैछ बटाबट। ओ चामल के डर छ है? सोल्टी देवरहरूलाई सोल्टी भनिराख्नु। आजको दिन चाहिँ सोल्टी मजा गरिहाल्नुहुन्छ तपाईँ पनि। हो सोल्टिनी नाना, ए सोल्टिनी नाना यता हुनुहुँदो रहेछ है। यो भनेको बिहाको भतेर स्पेसल बनाउनु हुँदैछ हाम्रो यहाँ बाजे हुनुहुन्छ। सिक्थुम्खा भन्नु नै आउँदैन हौ। हो मेरो भाइ यता छ, भाइ राजाले यहाँनिर पानी पुलाउ बनाइराखेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ सबै जन्ती पार्टीहरू खाना खान गइरहेको छ।
आज मेरो रामपुरको ठुलो कार्यक्रम
म एकछिनमा खान्छु बोजू। ए
खासै साथी चाहिँ अहिले यसो साथमा चाहिँ बस्नु, त्यतिको साथी चाहिँ। अब सिन्दुर पोते गर्ने भनेको पक्का के भने सिन्दुर पोते लगाइसकेपछि चाहिँ एकदम के भइयो भने अब बेहुलीको अब नातिनीको श्रीमान भयो, श्रीमानको श्रीमती भयो। यो चलेको चलन, पुरानो चलन अनुसार। र अब फेरि माइतीले हेर्नु हुँदैन, माइती छ भने नजानु, तर छोरचेली दिदी पहिला पूर्व चढाउ, पूर्व चढाउ, पूर्व यसो चढाइदिउँ सिन्दुर पूर्व। अब पश्चिम चढाउ, अब उत्तर चढाउ, अब दक्षिण चढाउ, अब धरतीमा भुइँमा चढाउ, अब आकाश चढाउ। ल आजदेखि अब हाम्रो नातिनीलाई माछा निधारमा यो बुढी औँठाले माथि लगाइदिने शिरमा। ल तिनचोटि लगाइदिने।
आजदेखि
ल आजदेखि पक्का
सकियो।
श्रीमान श्रीमती भइयो त है त। अब त्यही तिनचोटि भयो,
ल सक्यो। अब त्यो बट्टा देऊ उता हातमा, त्यो बट्टा सबै बिर्को मारेर बिर्को लगाएर मजाले त्यो के के हो दिनु, उता बेहुलाले दिनु
छोप्नुपर्छ त्यो।
पर्छ।
बिमारी भएछ अनि हिँड्दा हिँड्दा बिमारीले बोक्दा लाँदा लाँदा गरेर बिचमा धामेलाई भेटाएछ। फर्किँदा गर्दै गर्दै बिचमा भेट भयो। त्यो धामे त अब त जोखाना हेर्नुपर्ने भयो, चामल पनि यताउता धामेको त हुन्छ नि प्रायः होइन। केमा जोखाना हेर्नु त, यहाँ त थाल चाहिन्छ के, त्यो ढुङ्गामा हाने त भएन जोखाना।
काका यो पोते चाहिँ कतिखेर लगाइदिनु?
पोते लगाइदिनु अब।
ए आउनु लाग्यो, बन लाग्यो, बनदेखि पूर्व।
पोते खै लगाइदिनु
अनि त्यहाँनिर सोध के अरे हनुमान कुटी जाने बाटो कुन हो भनेर सोध ल।
सिन्दुर लगाइदिएपछि पोते लगाइदिनु।
उल्टो भयो।
छिम्की छोरी मान्छे जान्दछ होला कि जान्दछ अझै?
बिचमा हालिदिनु न, तल तल बिचमा एउटै ल्याएको, एउटै ल्याएछ त्यो बिचमा
भइहाल्यो अलिकति भए पनि।
भित्रसम्म पुऱ्याउनु।
पोते लगाइदियो।
हुन्छ हुन्छ, केही हुँदैन।
ल अब खुट्टामा रोकिदेऊ, खुट्टामा रोकिदेऊ अब।
अझै ठेलिदिनु,
मैले बाजे।
अब श्रीमान
ढिलो भयो, अलिक बिस्तारै गर्नु, बिस्तारै।
लु अब के छ
फोटै आएन।
लु अब खै साथी, लु तिमी लगेर भित्र लैजाऊ घरको,
हाम्रो साङ्नुमाको पनि पछि यसरी नै म भ्लग बनाउँछु है साङ्नुमा।
भित्र लैजाऊ। अब हामी जाउँ,
सकियो आजको।
अब खुबै जाउँ, हिँड्नु भित्र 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 लु भित्र।
अब यहाँनिर ज्वाइँलाई तान्न लाग्नु भइरहेको छ। यता
म त साथीमा उभिएको त।
परेन यतापट्टि भतिजो परेन।
मैले ती कान्छीले तान्छ, म त साथी मात्रै उभिएको।
उसले तान्छ, उता त भतिजो पऱ्यो उसले त सासु भन्नु मिलेन नि।
मिलेन, म त साथी मात्रै कान्छी छोरी आएको।
नभए त अधिकारले जेठो पाएकोले ऊ हो, तर सासु भन्नु
जेठो पाएको मेरो घर त
तान्नु होइन, तान्नु पर्ने त कहिले सासूले?
मिल्दैन।
कान्छीले।
ए भाउजूले
यता
मेरो साइनोले त नहुने हो नि लगाएको नि।
मैले चाहिँ नहुने हो नि अब के गर्नु, मैले चाहिँ ज्वाइँलाई चाहिँ ज्वाइँलाई भन्नु, ज्वाइँ नै भन्नु होला होइन?
नहुने र त यता
अब
नभन्नु, भँदैन भँदै
अनि के भन्छ त ज्वाइँ नभनेर?
भँदैन हो नि,
अहिले मात्रै हो।
होइन?
हुँदैन ज्वाइँ भन्नु।
ए भँदै नै भन्नुपर्छ।
उहाँले त भँदैन, तपाईँले चाहिँ ज्वाइँ।
अब कान्छीले नि भँदै भँदै
तपाईँ त घरको पर्नु भयो नि त भाउजू।
यता लु
अब
कान्छीले त
लु
आज ज्वाइँ तान्नु लागेपछि ज्वाइँ नै हो नि अब।
ज्वाइँ नै हो, ज्वाइँ है ज्वाइँ।
ल आजदेखि साइनो पनि चेन्ज भयो।
भँदै चाहिँ एक स्टेप पर भयो नि त, अरू चाहिँ सानो फेर्नु हुँदैन।
लु अब लु हल्ला नगर्नु, अब ज्वाइँ, अब चाहिँ ज्वाइँ है, अरू जे भन्नु
ज्वाइँ भन्नु पर्यो र त तिमीले त्यहाँ तान्नु पर्यो त होइन?
यहाँ फुपूले भएन, फुपूको भधाइ।
उहाँको मात्रै भँदैन, यता त ज्वाइँ।
उसले त हुँदैन,
अब
म चाहिँ जोडी हुनु मात्रै आएको।
उसको माइती हो।
हो,
ल भाइ, दाहिने हातले त्यो अचाउनु पानी म सिकाउँछु नि, म त्यहाँ बसिराखेर म सिकाउँछु होइन।
दाहिने हातै तान्नुपर्छ, दाहिने हात।
यसो अचाउ, भित्र अचाउ यसरी
भित्र त यसो पानी फाल्नु।
यसो हातमा उ गरेर हुन्छ, अथवा त्यसरी गरेर यसो भित्र अचाउ। अब यस्तो रहेछ भित्र अचाउ,
अलिक बडासम्म नचान्।
अहिले जिब्रालो मर्नु भयो।
लु हुन्छ। अब अर्को पनि अचाउ यहीँ राखिदिनु
काका यो चाहिँ के गरेको?
भित्रको
ए
भित्रको ज्वाइँ
एउटा ज्वाइँ भित्रको
ए ज्वाइँ भित्रको।
भित्राउँदैछ,
अब घरको ज्वाइँ भयो। अब
ए अब चाहिँ पक्का घरको ज्वाइँ।
ज्वाइँ अब भित्र, अब
पक्का ज्वाइँ हो।
हिजोसम्म त बाहिर बाहिरै थियो।
लो कान्छी औँलाले तिनचोटि त्यो दही भित्र।
हो, यो रित गर्नुपर्छ।
अब त्यो रक्सी पनि तिनचोटि, अब यो पनि त्यसै गरी दही तिनचोटि,
त्यसरी बेहुला हुनु पाइयो? त्यसरी बेहुला हुनु पाइयो?
अब रक्सी तिनचोटि। अब दाहिने हात तपाईँको यो दिनु, तपाईँको दाहिने हात दिनु, यसरी तान्नु।
यो यसो हल्ला
तपाईँ म भनिहाल्छु, यहाँ तिनचोटि ठकठक गर्नु, अनि सगरमा तिनचोटि यता यता गरिदिनु। अब लु दाहिने खुट्टा अगाडि कुन चाहिँ लु भित्र लु।
यो हल्ला हुन्छ।
तान न, तान तान न।
अब
आजको लागि खोलिदिनु नि त भाइ।
लु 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 निकाल निकाल जुत्ता। अब हामीले चाहिँ लगाउँला, ऊ चाहिँ शुद्धै गरी गर्नुपर्ने लु।
ल तानो है तानो, ल ज्वाइँ भित्र। अलिक अलिक।
लु अब राखिदिनु। लु अब बेहुली पनि ल्याउनु, बेहुली ल्याउनु,
जुत्ता फुकालै।
जुत्ता फुकाइन।
ल घरको ज्वाइँलाई तानेर भित्र ल्याइसक्नु भएको छ।
आउनु।
अब त बेहुलीको पालो रहेको छ। बेहुलीलाई पनि त्यसो गर्नुपर्ने हो र?
बेहुलीलाई
बेहुलीलाई पर्दैन तान्नु।
ए बेहुली चाहिँ सरासर आउनु पर्ने।
बेहुली लो, बेहुलीको साथी।
लोगन्दी पनि सँगसँगै।
लु
दिदी तपाईँ यहाँ हो?
अब चाहिँ लु जुत्ता अब यता गर, यता गर, यता गर, लाखै लाखै लाखै।
यो टिका लाउँदाखेरि भएन जुत्ता चाहिँ।
टिका लाउनुपर्छ कि
लु भान्जी लु आऊ, बेहुलाले पहिला देऊ।
अनि बेहुलीलाई
बेहुलालाई खुवाउँदा के हुन्छ?
होस्, सबैको छोरी बेहुलालाई खुवाउनुपर्छ पहिला, पहिला बेहुलालाई हो।
लु अब यो
दाजु खै दही त आएन।
अहिले भन्नु
खाइसक्नुपर्छ, छोड्नु हुँदैन, तिमीहरूको भाग्य जान्छ।
एकछिनमा
मै बोकिराख्नु कि?
छोरी
कहाँ त्यो उ गर्दा हुन्छ। अब टिका लाउने सामान खै यहाँ तयार पार।
बेहुलाको लोकले,
लो अब यिनीहरू
हेलो,
बेहुलाको लोकले।
म त बिहा घरमा छु।
टिका लाउने सामान ल्याऊ, टिका लाउने।
ल है, पहिला चाहिँ
बल्ल बल्ल ल्याउनु पाएको कि
बेहुलीको आमाको हातबाट पहिलो टिका।
घुँडा टेकेर हुँदैन, उठेर लाउनुपर्छ।
यहाँनिर खुट्टाको खानु भएन, पसिना नै अहिले।
दुई खेप लगाइदिनु भयो,
तिन खेप पुऱ्याउनु।
दुई खेप, दुई खेप।
उहाँ चाहिँ हाम्रो दिदी बेहुलीको आमा हुनुहुन्छ।
खुद्रा नगरेर मैले नोट अब लोकन्दिहरूलाई लगाइदिनु, लोकन्दिहरूले पनि लगिहाल्छ।
लोकन्दीहरूको त आशै नगर्नु ल, लोकन्दा र लोकन्दीको त।
प्रतिष्ठा खोइ, प्रतिष्ठा खोइ कता छ हौ? पठाइदिनु न। कता ल्याइदिनु भयो? म जानै पाएको छुइनँ, मेरो टिका लाउने पालो आइसक्यो। तिमी नै जाऊ।
पहिलो टिका बेहुलीको आमाको हातबाट सुरुवात भएको छ। अहिले चाहिँ मामा माइजूको हातबाट टिका लगाइँदैछ। लोकन्दीलाई धेरै आशीर्वाद दिनु न भाउजू। उहाँ हाम्रो लोकन्दीको पनि बेला आउँदैछ। अब सबैसम्म भएको त।
सालीहरू पनि के तान्नु सक्ने खालको भएको, दुई मुने बोरा भन्दा ठुल्ठुलो छ।
यहाँ बोजूले चाहिँ अशक्त हुनु भएर उहाँलाई चाहिँ
एकछिनमा एकछिनमा
त्यसैबाट पछि उहाँ चाहिँ बेहुलीको मामा हुनुहुन्छ।
भयो नि।
पहिला बेहुलापट्टिबाट।
मेरो भान्जीलाई राम्रो गरिदिनु, राम्रो गरेन भने गाली खान्छ।
लै मानापाती सबै गर्नु मुरी
भान्जीले नि राम्रो गर्नु, फेरि मलाई राम्रो गर्नु भनेछ भनेर फेरि
मानापाती मुरी
तपाईँको भनाइ सोझो छ। योभन्दा अगाडि मेरो पनि भनाइ नै थियो, म पनि चिन्छु।
जुवारी जस्तै हो।
सोझो छ भन्नु खोजेको कि मामाटा धेरै सोझो छ, नहेर्नु मान्नु भन्नु खोजेको मैले। लगाइदिनु हुँदैन कता कता हौ, पैसा
होइन दिदी आउँदा हुन्छ नि त।
साङ्लोमा हुँदैन।
आजै मानेको छ, आजै हो। हँसाउनु हँसाउनु हँसाउनु।
के चाहिँ
भान्जीहरूलाई ढोग्नु परेन, कता छ?
तपाईँको कति उयो हुँदैछ रोयल्टी?
हुँदैछ नि, खोइ भाइहरूले हेरिदिनु परेन, दिनभरि सुतेर बस्छ बरु हेरिदिँदैन।
हामीलाई पनि केही दिनु न हौ आइडिया।
भइहाल्छ नि त्यो त।
नम्बर नभए पनि हाम्रो छोरी राम्रो गरिदिनु।
अहिले चाहिँ बेहुलीपट्टिको आफन्तहरूले टिका लगाइदिइराख्नु भएको छ बेहुला र बेहुलीलाई, साथमा लोकन्दा र लोकन्दी।
एकैचोटि पहिला लगाइदिइहाल्नु अनि दक्षिणा सरासर कहिले नरिसाउनु, तर हाम्रो भान्जी कहिले रिसाउँदैन, जहिले साथ दिनु, पटक्कै रिसाउने त्यो अलिअलि रिसाएको पनि छोडिदिनु आजदेखि।
कल्याण मामा देखिन होइन, लगाइसक्नु भयो त, अब गर्नु नि गर्नु।
सबैले लगाइदिइहाल्नु।
अहिले चाहिँ बेहुलीको घरमा सबै बेहुलीपट्टिको आफन्तहरूबाट टिका प्रसन्न भइरहेको छ। प्रसन्न आज आफन्तहरूबाट बेहुली र बेहुलालाई आशीर्वाद स्वरूप घरबाट बिदाई पनि गरिराख्नु भएको छ।
राईहरूको चलनमा यो रक्सी अब मान्ता भाषाबाट हेङमा, चामलिङ भाषाबाट आराखा। अब यो किनभने हाम्रो राईको चलन चाहिँ यो रक्सी नै हो, हेङमा नै हो, आराखा नै हो। फेरि एउटा कुरा के भनेदेखि रक्सी भन्ने बित्तिकै बाहिर फेरो चाहिँ हेला, तर यो हेला होइन, हाम्रो चाहिँ पुर्खाले गरेको शुद्ध एउटा हाम्रो प्राकृतिक यो जन्य वस्तु हो। यो जब यो के अरे के भने वैज्ञानिक भाषामा अल्कोहल, अल्कोहल भने नखाने मान्छे संसारमा कोही पनि हुँदैन। म जाँदासी खाँदिनँ, जाँदासी चाहिँ मेरो जात जान्छ भन्ने भन्छ भने त त्यसको सधैँ म ओको रुङमा तिम्राका चाहिँ ओको रुङ्री सादा, ओको तिम्मारी वासारीदा, ओको रीतिरिवाज धारा मुमा खाम पामा खामको है बाबा बिन्ती भनेको अर्थ अलिकति मैले चाहिँ आफ्नो कुरा पनि गरेँ। यो चाहिँ के भने अलिक सुनि पनि राखोस्। यो चाहिँ के भने संसारमा सबै उत्पत्ति भएको जीव जमिन सृष्टि रुखपात हाँगादेखि लिएर मानिसहरू सबै यो चाहिँ सुम्निमा पारुहाङले सृष्टि गरेको हुनाले त्यही अनुसार रीति अनुसार चाहिँ हामीले पनि आज यो तिम्मारी वासारी के अरे रुङ्रिसा भनेको चाहिँ यो शुभ विवाह, अब केटा र केटी अब जुडाइदिने काम चाहिँ हामीले गर्यौँ है, यो धर्मको काम गर्यौँ भनेर हामीले भन्यौँ है।
हजुर हजुर हजुर
अब ल त्यसो भएको हुनाले अब यो एकापट्टि त कुटुम्बपट्टि त यो आयो, अब यो एकल काटे भयो, जुनै पनि कुरा दोहोरो हुनुपर्छ, दोहोरो भएपछि मात्रै सबै कुरो तालमेल छ। अब केटा मात्रै भएर पनि हुँदैन, केटी मात्रै भएर पनि हुँदैन, केटा र केटी मिल्नुपर्छ, सृष्टि थामिन्छ। त्यसो हुनाले अब माइतीपट्टिबाट केटीको पक्षबाट पनि यो अब जोडी राख्यौँ है। जस्तो उतापट्टि ल्याउनु भयो त अहिले बाचा बन्धन बोली गर्नको लागि, अब यतापट्टि त अब दुई बदल राख्यौँ भने यतापट्टि एक बदल भयो त यसको जोडी चाहिँ हामीले यो डबका राख्यौँ, यो दिउछा राख्यौँ। अब यसमा हामीले यो फेवा यो पनि राख्यौँ हैन। अब त्यसो हुनाले अब यति भइसकेपछि अब के भन्नु पर्यो भने हामीले के भने रोदुङ मिमिछा किरेवा रिछा रुङ्री सादा तिमारी वासेरिदा ताका फेल्दो मिमैदानो। अब हामीले चाहिँ किराँत धर्म अनुसार हामीले चाहिँ यो कर्म गर्यौँ, कुनै पनि हामीले तलमाथि नहोस्, छुटबात पनि नहोस्, अनि कुनै पनि रीतिरिवाज अनुसार हाम्रो किराँत राईको रीतिरिवाज अनुसार गर्यौँ र हामीलाई कानुनले पनि हामीलाई नभेटोस्। त्यसो हुनाले अब हामीले किराँत धर्म अनुसार हामीले चाहिँ यो बगदत्त बोल्यौँ भनेर बगदत्त बोल्नुपर्छ। बगदत्त अगाडि बोल्नु चाहिँ के हुन्छ भने धरम बोल्नु भन्छ, सबैलाई यो थाहा होला। तर मान्छेले नजानेले धरान बोल्ने धरान बोल्ने भन्छ, धरान होइन धरम। धरम भनेको के हो त भनेको सत्य सत्य बाचा बन्धन गरेर धर्म धर्म बोलेर दिनुपर्ने, यो पनि सुनिराखौँ है। अब सत्य सत्य धर्म धर्म बोल्दाखेरि अब यसरी हामीले सोध्छौँ होइन। अब सोद्धाखेरि सबैभन्दा मेरो प्रश्न चाहिँ बेहुला र बेहुली त टिका लाउँदैन रहेछ, बेहुला र बेहुलीले प्रश्न आउँछ है यो कुरा चाहिँ फेरि
सबै उहाँहरूलाई नै हो यो जिम्मा भनेको उहाँहरूकै हो।
यो जिम्मा चाहिँ। अब यता बोल्दै गर्दा अब म यता पक्षको बोलेँ है, अब म चाहिँ दुवाल पार्टी भएँ, चमेरे भयो, फेरि यतापट्टि रीतिरिवाज गर्ने मान्छे पनि अब स्वाभाविकै होला, अनि दुईतिरकै परे।
हामी त एकछिन जोटिदिने हो। हुन्छ होइन त्यस्तो भयो। ठिकै छ ठिकै छ।
त्यसो हुनाले अब कसो होला त, कुटुम्बहरू हाम्रो छोरी चेली त लानुहुन्छ, साँच्चै नै लानुहुन्छ। अब बा पछि दुःख दिनुहुन्छ कि बा पछि नराम्रो गर्नुहुन्छ कि कसो होला त? अब हामीले त अन्तिम वाक्य दिनुपर्ने हो। अनि बक दत्त भनेको बक भनेको बोली, दत्त भनेको दिनु। तर मान्छे नजानेर बागदत्त बोल्नु जाने अरे बागदत्त, बागदत्तको त अर्थै हुँदैन। बक भनेको बोली, दत्त भनेको दिनु, अनि बगदत्त हो खास। त्यसो हुनाले हामी त अब पुरा वचनबद्ध गरेर दिने त भयौँ। कसो होला त हाम्रो छोरी चेली लाँदाखेरि बा नराम्रो पो हुन्छ कि बा तलमाथि पो हुन्छ कि कसो होला त भनेर एउटा सोध्ने प्रश्न आयो। यो चाहिँ कसो होला त लोक प्रश्नलाई अलिकति मैले यता पनि सोधेँ है।
बेहुलाको बाउ दाजुलाई सोधे भनौँ न,
अब बेहुलाको बाउ दाजु हाम्रो कुटुम्बलाई सोधेँ। यो सामान्य कुरा हो, किनभने जानिराखौँ भनेर मैले कुरा गरेको है।
तर के भने रिसानी चाहिँ माफ होला पनि भन्नु पर्यो नि फेरि, होइन?
त्यो पनि हो दाजु, नरिसाउने चाहिँ माफ होला। अब यता भाइले होला, लु भाइले पनि एक दुईवटा वचन बोल्नु।
होइन, म त के भन्छु भने अब उहाँहरूको लागि जुटेको हो। मेरो चाहिँ विषय के भने उहाँहरू जुटेको हो, उहाँहरूको निम्ति आज यति सबैजना जुटिएको छ। उहाँहरूले नै प्राय बोलिदिए, अब नराम्रो होस् नहोस् भनेर होस् अथवा नराम्रो नहोस् भनेर त कसैले सोचिएर यत्रो भेला भइएको छैन होला। भोलि आज यसरी आइएको छ, भोलि उहाँहरूको कारणले हामी पराई पनि हुन नपरोस्, होइन? जसरी आजको जुटाइ छ त्यो जुटाइ बारम्बार भइराखोस्, बारम्बार गरी खाओस्, त्यही आशीर्वाद हो हाम्रो। अनि अब कोहीले कसैलाई जिन्दगीको जिम्मेवारी लिन सकिँदैन है, कसैको जिम्मेवारी लिन सकिँदैन, होइन? मेरै जिम्मेवारी म लिन सक्दिनँ, होइन? भने उहाँहरूलाई चाहिँ विशेष सोधेर अब हामीले भन्ने त अब हामी लाँदैछौँ, त्यति चाहिँ भन्नु सकियो। आज हाम्रो घरमा लाँदैछौँ तपाईँहरूको छोरी चेली, होइन?
अब यो चाहिँ साधारण भाषा हो। अनि अर्को कुरो, यसरी तपाईँहरू उनीहरू नै जान्नुहुन्छ हामी जान्दैनौँ भन्यो भने फेरि यतापट्टि आलो।
होइन
त्यसो भएदेखि तपाईँहरू चाहिँ किन आउनुभयो अनि साँच्चै सोचेर आउनुभएको रहेन रहेछ, तपाईँहरू दलगिरी रहेछ भन्ने प्रश्न यता आउँछ होइन।
होइन,
त्यसो हुनाले अब त्यता कुरा छोडिदिउँ, हामीले जति जानेको छ त्यति बोल्छौँ होइन। अब कैचीमा छेकु कैचीमा कैकामा खिम्ना वाची खोर अस्को कोसी खोर अस्को अब कोही
बेहुलाले लानु अघि चाहिँ यो बागदाता बोलिराख्नु भएको छ यहाँनिर।
आसी पालो होला, आसी तपाईँहरूको त सुनको दरबार होला, चाँदीको दरबार होला, हाम्रो घर त एउटा सुँगुरको जस्तो छ, बाख्राको जस्तो छ, कुखुराको जस्तो छ, बा मन पराउनु हुन्न। र हाम्रो छोरीचेलीलाई 82 साल वैशाख 22 गते सोमबार, शुभ दिन शुभ मुहुर्त। त्यसो हुनाले आज हाम्रो किराँत धर्म अनुसार सुम्निमा पारुहाङको आशीर्वाद लागोस्, सुम्निमा पारुहाङले रक्षा गरून् र धर्म अनुसार हामीले चाहिँ हाम्रो क्यारे कुमारीको नाउँ के हो भान्जीको? प्रेम कुमारीको जेठी छोरी होइन, जेठी होइन, जेठी छोरी कलिका श्रेष्ठलाई हामीले चाहिँ
प्रेम कुमारी छोरी श्रेष्ठ हो र
भाइको नाम, दाजुको नाम के हो होइन,
कमल, ए होइन, उहाँको त ऊ निर्बहादुर।
निर्बहादुर राईको छोरालाई अब हामीले चाहिँ वचनबद्ध गरेर किराँत धर्म अनुसारले बगदत्त दियौँ है। अब दाजुको वतन कहाँ छ? ए बस्ने ठाउँ कहाँ छ? हो ल, भाइको बस्ने ठाउँ कहाँ? बस्ने ठाउँको नाउँ भन्नु पर्यो। डागिया भनेपछि तपाईँको नाउँ त के पो भन्नुभयो?
निर्बहादुर।
निर्बहादुर। ल, आज सबै भला पञ्च सहित यो शुभ दिन शुभ मुहुर्तमा किराँत धर्म अनुसार रित लिएर हामीले हाम्रो प्रेम कुमारी राई, अब प्रेम कुमारी राईको श्रीमान के अरे रामबहादुर श्रेष्ठको छोरी कलिका श्रेष्ठलाई
रामबहादुर।
के अरे निर्बहादुर राईको छोरा कमल राईलाई आजदेखि हामीले जिम्मा दियौँ। र के अरे बेलबारी के अरे 9 डाकघाट बस्ने कमल राईलाई कलिका श्रेष्ठ आजदेखि हाम्रो किराँत धर्म अनुसार 1 दियौँ, 2 दियौँ, 3 दियौँ, दियौँ, दियौँ। अब हाम्रो नातिनी कलिका राई श्रीमानको सद्यमा हुँदा हुँदै हाम्रो आजदेखि ज्वाइँ भो कमल राई आफ्नो श्रीमती सत्यमा बस्दा बस्दै दायाँ बायाँ गर्यो भने, तलमाथि गर्यो भने, कुनै अरू केटीहरूमाथि आँखा लायो भने हाम्रो नातिनी कलिका श्रेष्ठको सात धार्मिक खुर्पा जागो जागो जागो, 1 जागो, 2 जागो, 3 जागो। अब यतापट्टि यता माइती मावली, यता के अरे हाम्रो घरपट्टिको चाहिँ छोरचेलीको माइती मावली, आमा बाउ काकी काका सबै यता आउनुहोस् है।
अब यो बेहुलीपट्टिको अन्तिम अन्तिम रित यहाँनिर चलिरहेको छ।
यो चाहिँ चिनारी ढोकभेट
खै अलिकति सर्नु पर्यो।
अलिकति अलिकति थोरै नाम मात्रै।
यो बोक्ने मान्छे कता गयो?
लु त्यति लु नातिनीलाई दिनु, नातिनी लु नातिनी आमालाई लु मेरो यो आमा हो भनेर आमालाई खुवाएर ढोकिदिनु, आमालाई खुवाएर ढोकिदिनु। मुखमा खुवाएर हातमा दिनु होइन होइन होइन, यो सिसै दिनु, लु ढोकिदिनु, मुखमा खुवाइदिने चलन छ। लु अब लु ज्वाइँ, अब तिमीले भन्नु पर्यो यो ज्वाइँ चिनाइयो सासु है। लु खुट्टा छुनु, खानु नै पहिला। अनि अब अरू यता लु, अरू चाहिँ दाजु के पानी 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 अलिकति पानी
थियो भने खै त्यो कुनै भएन क्या।
यता
नातिनी यो पक्रिनु।
लु यता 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 यता
नाना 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 बाजे
यता यता चिनारी चिनारी
म त चिन्छु नि पहिलादेखि अब कति जङ्गल उहाँहरू।
लु यता लु मुखमा खुवाइदिँदा हुन्छ। लु लु यता ज्वाइँ, लु यता ज्वाइँ है। अब मेले यता
सबै नातिनी सबैलाई चिनाइदिनु क्या।
हाम्रो खै
यो पक्रा
यो यता काकी
के के भन्छ यो मेरो यस्तो यस्तो भन्नु पर्छ।
माइजू काकी भने माइजू माइजू दुई हातले दिनु,
होइन, उतैबाट हाम्रो उतैबाट हो।
खानु तपाईँको। अब यता ल सासू माइजू सासू लु ढोकिदिनु। अब अरू
यो नातिनी यो फेरि सबै सबैलाई चिनाउनु क्या।
कता लु यता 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 के के साइनो पर्छ यता यता के पर्छ? बज्यू लु बज्यू लु
ल भान्जी खुट्टामा झन् ढोक्दै जानु अब। होइन
होइन नमस्ते मात्रै।
मलाई होइन, मलाई होइन,
घरमा हुन्छ यिनीहरू।
ल हरदरमा यहाँ बज्यूलाई लु खैको बज्यूलाई लु
यता चाहिँ माइजूलाई दिनुपर्छ। यता
बज्यूलाई लु
बोजू, यता माइजू छ, माइजू भनेर भन्नु।
लु नमस्ते लु लु यता यता नमस्ते नमस्ते गर्यो बज्यू लु भाग्यमानी भन्नुहोस् न लु लु यता ज्वाइँ
कलिका
उहाँ चाहिँ बुढी बोजू, त्यो माउली बोजू
यता चाहिँ हो
माइजू चिनाउनु परेन,
हुनुहुन्छ,
लु माइजू
ए
ए मेरो सासू
लु
चिनाउनु पर्यो नि त।
लु माइजू भन लु
भाग्यमानी हुनु तैँले चाहिँ खुट्टामा होइन। यसले
फुपू नै भन्नुपर्छ।
उसलाई चाहिँ
जे भए पनि चिनाउनु पर्यो नि त, बेहुलीको त माइजू हो नि।
अब करिब करिब अब
बिदा
सबै जे जति छ
यो चाहिँ अब अन्तिम रित रहेको छ बिदा माग्ने कार्यक्रम।
गरेको अब अहिले तिरी
अब चाहिँ बेहुली लगेर
यसैलाई अनि
सबै यसै यसैलाई
जानेछन्।
पुराणको किरण तपाईँहरूले भनिदिनु होला यता। अनि यिनीहरू त यो बाँडिदिनु पर्ने त नि, यो खै त अब यता हामीले त लिएको उता
दोलन तपाईँहरूले अब खाने खाने नलाने लानु न।
यहाँ।
हुन्छ आएको मान्छे। आमाको नाम चाहिँ भीम कुमारी हो कि मेरो आमाको।
यहाँ चाहिँ हाम्रो किराँतीहरूको बिहा व्रतनको बेलामा खाजा खाने ठाउँ राखेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, मेरो बोजूले वहाँनिर आलुदम बाँडिराख्नु भएको छ।
नाति म त आज त बित्दिनँ।
हाम्रो बोजू हिजोदेखिको यहीँ हो।
यहाँ म चाहिँ मेरो साथीलाई यहाँनिर जुस खुवाउँदैछु।
तपाईँले नै बनाउनु भएको होला बोजूले नै?
मैले नै बनाएको उयो देमाले।
कसलाई?
म त यहीँ मेरो साथीलाई जुस खुवाउँदैछु।
ल ठिक छ त।
मेरो उहिलेदेखिको साथी, सानैदेखिको हामी एकदेखि नै सँगै पढेको साथी हो मेरो।
ए मामाजी के खानुहुन्छ यता आउनु?
धेरै धेरै वर्षमा भेट भयो, यहाँ जुस खुवाउँदैछु।
हजुर।
धेरै वर्षमा भेट हुँदाखेरि कस्तो लाग्यो त तपाईँको साथीलाई सोध्नु त।
यहाँ जुस खाँदैछ।
ल आज जन्ती गएर पनि भर्खर हामी फर्किएका छौँ, देख्न सक्नुहुन्छ बेहुलाले बेहुली लिएर आउँदैछ, होइन काका? बेहुलाले बेहुली लिएर आउँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ।
होइन होइन, यहाँ बसेर तपाईँले गरिसक्नुपर्छ। आजसम्मको तपाईँले नै हामीले अब होइन त्यो अरू कुरो छैन। होइन
एन्जिलाले देवा मेरो यो ऊ हेरिदिनु है, यहाँ हराउँछ भन।
भाइ भज यहाँ बस्नु
उहाँ बोलाउनु छ।
मिनाको छोरी हो न, तेरो देवा हो म।
जेठा भयो भने होइन।
यहाँ उसको ऊ छोडेर गयो।
त्यो त चिन्छु।
म त त्यहाँ निधाइ गएको कि अनि।
हाँ?